त्यो यत्तिको चाहिँ हुनुपर्छ आम्बो है। Oh my God, यिनीहरू को मर्निङ, गुड मर्निङ। खुट्टै झगन त, खुट्टै ढगन त। यो बाटो हुँदै जानुपर्ने हुन्छ, यस्तो भिरालो हो त। हतेरिका साइलेरीमा ए दादा देखो देखो इधरका बाटो। हाम्रो दुःख मेहनत आइपुग्यो। आमा कति प्यारी प्यारी फुल है, त्यस्तो चिटिक्क परेको घरहरू पनि छ। साथीहरू हेर्नु होला बाटो, हामी फर्कियौँ माथिबाट। ए शिव, ए गाउँ, ए ए हाम्रो धेरै गुनासो छ हो कि कपडा हेरेर, शिव पनि कपडा हेरेर भिडियो पनि नबाहिर। यहाँ फेरि रेड बुल उफ्रिन्छ भनेर म नाच्न गाह्रो भयो कि। सम यति जाडो छ यसले म ए डाइनोसरहरू
छाता उस गरेर छाता भित्तामा होइन।
यस्तो यस्तो यहाँ खादाहरू राख्नु हुँदो रहेछ। तिमीहरूलाई छाडाहरू यस्तो के सुन्यो? नेपालमा पनि यस्तो दुईवटा टाइमिङ हुन्छ। अहिले यता हेर्दा जुली के हो नाम? Good morning guys, welcome back to my YouTube channel. It's me Suraj Ali Magar. फेरि पनि आइसु तपाईँको माझमा न्यू डे न्यू ब्लग लिएर from Khumai. Good morning from Khumai. आमा यति घाम चाहिँ लाग्नुपर्ने हुन्छ आज चाहिँ, मौसमले साथ देला जस्तो छ। के छ भान्स? Good morning, good morning, good morning.
Good morning. जाडो छ तर हिमाल हेर न कति दामी देखियो।
Let's go. हिमाल त अब हामीले माथि गएर झन् नजिकबाट देखिन्छ। अब हामी चढ्ने भनेको यो डाँडा होइन, सिंह डाँडा, बडी मालिका जस्तो। हेर त ठ्याक्कै बडी मालिका जस्तो होइन।
घुम्ती घुम्ती घुम्ती।
सो साथीहरू आज चाहिँ घामले साथ दिला जस्तो छ हामीलाई, मौसमले। Good morning, good morning, good morning.
Good morning, नमस्ते।
खुट्टै ढगन त, खुट्टै ढगन त ल। अनि सो अब हामी चाहिँ माथि जानु लाग्यो प्याकपुक भएर। फेरि झोला त बोक्नै पर्यो है। दामी आँखा कि कसम भनेको हो, त्यो पछाडि भ्यू कि कस्तो दामी आँखा कसम भनेको।
कपडाहरू हाल्नु पऱ्यो हो, एउटा फोटो हालिदिनु होला जस्तो हुन्छ।
तर यो घामले यताबाट एक पाटो गोरो एक पाटो कालो भयो कि। Good morning Abhishek, how is your feeling in Khumai डाँडा?
कस्तो भेरी नाइस।
Very nice. Okay छ त। ओ my, अब चाहिँ यी सबै उयो हुस्सु हटिन्छ कि है। त्यो यत्तिको चाहिँ हुनुपर्छ आम्बो है। म त कुन बेला चाहिँ माथि चढेर फोटो खिच्नु भइसक्यो साथीहरू, यत्तिको चाहिँ हुनुपर्छ। ओहो यत्तिको भयो भने चाहिँ साथीहरू हामी सक्सेस भयौँ। त्यत्रो हामीले दुःख गरेर हिँडेको, अझै हामी छिटो जानु पर्ने, यति बेला पुग्नु पर्ने है माथि, कस्तो हुन्थ्यो। अहिले फेरि यहाँ मौसमको भरै हुँदैन, बट हामीलाई यो आनन्द पाइरहेको छौँ हामीले पक्का पनि। हाम्रो दुःख मेहनत जाने छैन खेर। हेर्नु यो बाटो हुँदै जानुपर्ने हुन्छ, यस्तो भिरालो कता गयो यो बाटो हुँदै जानुपर्छ साथीहरू। हामी माथि गएर फेरि यस्तो स्वर्ग छ कि माथि भन्ने कुरै छोडिदिनु क्या। आज हामीलाई घाम लाग्यो, एकदम खुसी लाग्यो। हाम्रो पैसा हिजोसम्म हामी बर्बादमा थियौँ है, आज बल्ल वर्थ छ जस्तो लाग्यो मलाई। तर हामीले सकेसम्म छिटो पुग्नुपर्छ, नभए यहाँको मौसमको त भरै हुँदैन। त्यो देख्दा जति यता हेर्नु न कति राम्रो ब्युटी छ नि, त्यति गाह्रो फेरि यहाँ जान पनि त्यति सहज छैन नि। फेरि हेर्नु नि त बाटो हाम्रो त्यसरी हिँड्नु जानुपर्ने। म चाहिँ अहिले अगाडि, म यस्तो यस्तो ब्युटीको कुरामा चाहिँ सधैँभरि हिँड्न अगाडि छु, यसो पछाडि आउँदैछ सबैजना। हामी त्यो परबाट आएको। अनि अब हामीले यहाँबाट नि अझै अब ठाडै उकाल्नु पर्ने हुन्छ, गाह्रो छ, कठिन छ बाटो चाहिँ। म कहाँ उल्टो बाटो आइछु कि। ए हो दादा रे दादा, देखो देखो इधरका बाटो। आम्मामा, हामी त भर्खरै छेउमै पनि आएनौँ त्यो डाँडाको, यस्तो पनि हुन्छ। केटाहरू आउँदैछ पारी पारी, कोही लास्टमा पनि छ। अब यहाँबाट ठाडो बाटो सुरु भयो भने त ठाडै जानुपर्ने कता हो कता। साथीहरू यो ट्रेक इजी छैन, म त मर्नै पो आँटेको हौ, सास बढेर। आमामा उता परबाट आएको कि हामी देखिरहेको छ कि छैन हौ, त्यहाँ परबाट आएको यति हिँडौँ। अनि हेर्नु नि यहाँ बाटो त कम यस्तो पो छ त, यति सानो सानो छ कि बाटो, फेरि यस्तो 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 सानो सानो बाटो छ, यस्तो भिरालो छ कि गाह्रो भइरह, यस्तो गर्मी पनि भइरह, एकदम डर पनि भइरह बाटो बाटोमा। अनि यसो अब निकै कठिन रहेछ यो ट्रेक त। ओहो गाह्रो, साँच्चीकै गाह्रो।
अझै हात्ती त उकेल्नै बाँकी छ साथीहरू। कहिले आउँदैछन् तलबाट साथीहरू। यस्तो छ है बाटो, कति सानो बाटो, my God. यहाँलाई बाटो यस्तो बिरालो छ कि न हामीसँग पानी छ न के छ, यस्तो स्याँ भयो कि म त यहाँ आएपछि त हिँड्नै सकिनँ। कम त बिरालो छ यहाँ बाटो। अनि फेरि लास्ट पानी तिर्का लाग्यो कि पानी नै छैन कि यो ठाउँमा। छन् त छ, मैले लिएर आइनँ कि तलबाट बोक्नु झ्याउँछ भनेर। अनि त्यसपछि अब माथि गएर लिने होला नि। 200 रुपियाँ पर्छ यहाँ पानीको। ओ कता हौ? त्यहाँ त डेन्जर बाटो, सानो खुट्टा नि अट्दैन होला। कताको अर्को टोले? साथीहरू म चाहिँ लागेको अब यसरी बसेर हुँदैन, खास हामी बिहानै आउनु पर्ने के, गाह्रो छ हौ साथीहरू, गाह्रो। यता फेरि घाम लाग्छ पूर्व पश्चिममा, यता शीतल भयो। उफ कता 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 आइपुग्यो? त्यहाँ त डेन्जर है शिव बाटो। फाइनली हाम्रो दुःख मेहनतमा आइपुगे। डाँडा खोर्चन बोल्नै सकेन। हामी चाहिँ फाइनली माथि आइपुग्यौँ खोर्चन डाँडा। अनि त्यसपछि यहाँको भ्यू हेर्नु न, आम्बो यहाँ घोडाहरूको कति धेरै घोडा रहेछ। त्यत्रो हिँडेको होइन, लास्टमा बल्ल शान्ति मिल्यो क्या, मलाई बल्ल खुसी लाग्दैछ कि। अनि यहाँ पानी खोज्दै आएको, घोडालाई पो देखियो, कति राम्रो राम्रो घोडा है। ए खच्चड हो, म त घोडामा खच्चड र घोडा जहिले झुकिन्छु साथीहरू म। सबै त्यो सामान बोकेको है बिचरा, यिनीहरूको त आफ्नै खच्चड हुँदो रहेछ यो साउसाउनीको त। यहाँ पानी लिन आएको, यो होटल अन छ कि छैन हेरौँ है साथीहरू। पानीको प्यासी भइसक्यो हामी कसम भनेको। सबै टोयलेटमा त गेट लगाएको भए यो मान्छे भइदिनु हुन्थ्यो नि। साथीहरू हामी यो खोर्चन डाँडामा आएको कि कोर्चन है खोर्चन भन्ने। अनि यहाँको त मौसमको त भर्नै नहुने, हेर्नु अहिलेसम्म हिमाल यस्तो राम्रो थियो, अहिले त बेकार जस्तो भयो कि। अनि अब हामी यहाँ घाँसमा फोटो खिच्न आएको, हेर्नु नि यहाँ फुल, आमा कति प्यारी प्यारी फुल है। म त सुतेर फुललाई देखाउनु पऱ्यो। ओ यहाँ हेर्नु व्हाइट कलर, यहाँ ब्लू कलर। म अहिले बुके बनाउँछु एउटा, म बुके बनाउँछु है अहिले।
ओए यहाँ त कस्तो लभली देखेको यार है।
देख्न त देखेको तर ल ल अब यहाँ त्यो लडेर फोटो खिच्न पर्ने अवस्था छ, तर लड्न पर्ने त हो, तर एक्लै एक्लै लडेर त हुँदैन होला, के गर्नु त हो। सबै यहाँ खोर्चन डाँडाको कार्यहरू सकियो, टिकटक भिडियो फोटो सोटो सबै लियो। अनि एक्सपेक्टेसन तर मिट भएन साथीहरू। सो यहाँ यस्तो यस्तो चिटिक्क परेको घरहरू पनि छ, हेर्नुहोस् त, यस्तो ढुङ्गै ढुङ्गाको घर, एकदम राम्रो राम्रो होमस्टे छ।
तलको लागि मागेको यार भाइसँग यार।
माथिको लागि तिमी चिन्ता गर नि, तलको लागि त्यो छोडिदिउ, तलै छ बोतल नयाँ।
नयाँ बोतल के भन्छ यार। ऊ सुरजलाई त खाने
कसम हुस्सु आएको डेन्जर यहाँ नि। बाटो हामी फर्कियौँ माथिबाट, हामी बेकार झरे जस्तो भयो अहिले खोर्चन कि लोर्चन भन्नेमा। अनि त्यसपछि अहिले हेर्ने यस्तो बाटो। ओ हुटिङ चाहियो
खुब अघि त मुला उकालोमा त हिँड्न नसकेर स्यास्याएर फ्याँपे भएर लास्टमा बसिरहेको थियो।
के के हामी चाहिँ फर्केको कि ऊ त्यहाँ पुग्न पर्ने हामी खुमैमा। अनि त्यसपछि यहाँ यस्तो छ कि बाटो, अनि हामी यसरी ओ यो त यसरी त जान्नु हामी।
ह्या पुग्छ है जस्तो रह्यो नि।
सोसाइटीतिर यस्तो छ हालत अहिले, शीतल भयो। उता त खुल्लै रहेछ है मौसम त खुमैतिर त। अब
फेरि उस भयो त्यहाँ मात्रै हो खुलेको, फेरि म
मारी गएर फोटो खिच्नुपर्छ त्यहाँ। सी गाइस, अब जाम जाम हामी। साथीहरू कसम भनेको यो ठाउँको क्लाइमेट हेर्नु न, एकछिन कपडा फेरि निस्किन्छ है।
अनि एकछिन कपडा फेरि निस्किन्छ, फेरि यस्तो हुस्सु यस्तो डबल आइदिन्छ क्या। अब अहिले अस्ति झन् राम्रो कपडा लाएर फोटो खिच्छ भनेको त यहाँ त राम्रो कपडा लाउने वातावरण छैन क्या, कसम भनेको यार। एकछिन त्यो खोलिन्छ, एकछिन खोले जस्तो गर्छ, अनि फेरि हामी कपडा लाउँदा लाउँदा फेरि आइहाल्छ क्या भुँडी। ए दोडी हो कि सोडी हो। सो यस्तै छ। हामी यहाँ भाँचेको पिङसँग भने हामीले यसलाई मर्मत गरेर भयो नि हामीले फोटो खिच्छ। यसो राख्नुपर्ने थियो क्या अघि हो।
त्यसरी राखेको थिएँ मैले।
हामीले चाहिँ भाँचेको पिङलाई पनि मर्मत गरेर हामीले चलायौँ। अब जाउँ है, अब हाम्रो यात्रा तलतिर हुन्छ होला। अब हाम्रो सबै काम भ्याइयो। सो केही भन्न आजको भ्लगमा तिम्रो खासै आएन
जाडो छ तर हिमाल छेकिहाल्यो हुस्सुले ल्याङ भइरहेको।
कसम भनेको साथीहरू। आज हामीले सोचेको जस्तो, तर ठाउँ त राम्रो कि खुल्ली त सबै। ए शिवा, ए कहाँ हो? ए ए ए हामीलाई छोडेर हिँड्दिने नि। यो टोयलेटको पाइप रहेछ क्या है। आची ए ए ए आची ए लाउरे ए लाउरे,
बोतल हरायो मलाई, त्यो मेरो उयो बोतल हेर म यस्तो रिस उठिरहेको।
म त खाइनँ कुन बोतल। सो हामी बसेको यही हो हाम्रो यो के अरे के अरे यो रेस्टुरेन्ट हाम्रो। सो भ्यायो तिमीहरूको सामान? अँ सो निस्के लाउरे। आमा कहाँ गयो?
ल निस्क्यो केटा।
सो यस्तो छ रुम, तर हामीले यस्तो रुममा पनि एडजस्ट गर्नु पर्ने हुन्छ यहाँ। यो हाम्रो ठाउँमा राम्रो रुम त कहाँबाट पाइन्छ र होइन र? राम्रो रुम त यस्तै साथीहरू, एउटा टिकटक बनाउनु पऱ्यो क्या। हामी चाहिँ अब लागेको तलतिर। अब यहाँ यो ठाउँमा त्यति साह्रो घुमेर चाहिँ सकिएन, साध्य भएन। हाम्रो लुक्स हेर्नु नि साथी, पोका पुन्तुरी कति धेरै छ यहाँ। कपडा लगाएर फोटो खिच्नै नदिनु क्या कसम भनेको। यति धेरै झोलाभरि कपडा लिएर आए, कपडा लाउनु त मौसमै नदिने क्या, सधैँभरि एउटै एउटै। सो अब त्यही छ, अब पोखरा गएर मिल्यो भने लाएर बनाउँछु भिडियोहरू, नभए घरतिर। साथीहरूको ताल हेर्नु होला, कपडा फेरेर पनि फोटो खिच्न नपाउँदा यहाँ एकदम तिलकको धेरै गुनासो छ हो कि होइन?
ए मेरो त जति हेरे नि गुनासो
कपडा फेरेर सिवा पनि कपडा फेरेर भिडियो बनाउनु नपाएर। अब एक दुईवटा खुमाइमा डान्स हान्नुपर्छ साथीहरू, सम्झना होस्, हामी पनि खुमाएर नाचेको भन्ने कुरा हुन्छ। साथीहरू अब हामी चाहिँ लाग्यौँ। यो कपडाले धेरै हेल्प गरेको मलाई, यस्तो चिसो मौसममा पनि टोपी बिना पनि यसले धेरै मलाई हेल्प गरेको छ। म एकदम यो कुरामा चाहिँ थ्याङ्कफुल छु यसलाई, धन्यवाद तँलाई। अनि त्यसपछि के अरे यस्तो यस्तो के भन्छ जाडोबाट बचाइराख कि टोपी र ग्लोभ्सको काम गरिरह यहाँ। यहाँ फेरि ढले ढले गीत बजाएर अब यत्तिकै भाइब्स लिएर चाहिँ हामी तलपट्टि झर्न पर्ने हुन्छ। म त ढले हाँ अलिअलि खुले जस्तो भयो। अब यहाँ पुलमा भिडियो बनाऊँ भनेको यहाँ फेरि रेडबुल उफ्रिन्छ भनेर म नाच्न गाह्रो भयो कि नए खतरा नाचिदिन्थ्यो कि। के के भयो हतपति भो गुदगुदी हो छटपटी भो। ए तिमी भाइब्स लिएर हतेरिका शैली रिमै मलाई पल्ला रे साइलो रे, पल्ला रे साइलो रे, हतेरिका शैली रिमै, हतेरिका शैली रिमै। म यहाँ रेडबुलले धोका दियो, नभए म ढल्थेँ कि। अब यहाँ फोटो खिच्छौँ हामी, अनि लाग्छ।
Oh my God, इधर कौन है? इधर कौन है भाई साहब? ये एउटा
कस्तो झन् फोटो खिच भने यस्तै गर्छ हो, कस्तो नाचेको हो यार। म त यार म यस्तोबाट त मर्छु क्या।
फोटो बुढो, आऊ ग्रुपबाट न, ग्रुपबाट यस्तो हुस्सु यार।
हाम्रो फोटो खिच्ने कार्यक्रम भ्यायो। यो चाहिँ राम्रो छ कि यहाँ सबभन्दा राम्रो लाग्यो कि यही यो होटलले बनाएको चिला होला कुरा होला, एकदम राम्रो छ यो। फेरि हुस्सु आयो कि कसम भनेको एकछिन फोटो खिचिरहेको थिएँ, फेरि हुस्सु आयो। ओए गीत त बजाऊँ कि म भाइसमा गीतमा नाच्दै जाने अब कसम।
दादाको एउटा फोटो नि खिच्दैन यार, यस्तै छ यार। म त के भन्ने यार, यस्तै गर्दा भयो
हजुर आउनु त तिमीलाई फेरि खिचिदिन्छु।
अघि गीत मार्नु भने होइन।
के अनि अब यस्तो भयो।
के को
म अब
अनि कपिराइट लाग्दैन त मलाई। कति एकदम यति जाडो छ, यसले मलाई यस्तो ओढेर हिँड्न परेको, कम जाडो छ यहाँ कस्तो। अब चाहिँ हामी चाहिँ लागेको यो बाटो जति डेन्जर त केही पनि छैन साथीहरू।
त्यो माथि त्यो खोर्चनबाट डाँडा झरेको त के हो साथीहरू, यो त डेन्जर पो छ त, हेर्नु है साथीहरू त्यहाँ।
यस्तो डरलाग्दो भिडियो नबनाऊ
वे शिवा गोल्टी हो वे चतेरीका साइली रिमै यस्तो छ है साथीहरू बाटो। सायद तपाईँहरूले देख्नुभयो यहाँ केही पनि हेर्नु त बाटो कस्तो ठाडै, कसम भनेको यहाँबाट गयो भने त साथीहरू म भेटाउन आउँछ यहाँबाट गुल्टर।
आऊ म यता जाली थापेर
कसम भनेको बाटो हेर्नु, हेर्नु त बाटो ठाडै, सबै भिरालो साइड साइडमा आउँछ। साथीहरू हेर्नु होला ठाडै छ त यहाँ त भिड त के हो साथी। म यहाँ फोकस गर्छु हिँडाइमा, भरे क्यामेराले गर्दाखेरि म लडेँ भने यहाँ इतिहास रच्छ फेरि। हाम्रो यस्तो छ हालत, फेरि हाम्रो पानी पऱ्यो। यो हाम्रो फर्स्ट क्याम्पमा आउनु बित्तिकै सो हामी फेरि डाइनोसरको अवतार भयौँ हामी। ए डाइनोसरहरू
छाता उस गरेर छाता भित्र भएन।
सरी। सो साथीहरू हामी चाहिँ लाग्यौँ अब घरतिर, सबै डाइनोसरको अवतार भयौँ। अब यस्तै भयो बाध्यता अनुसार। यहाँ पानी भन्ने कुरा त मौसम अनुसार रहेछ कि एकछिन पानी पनि फेरि उस भइहाल्ने क्या, दुःख रहेछ साथीहरू के हो। अनि भुसुना लास्ट ल्याङ गर्दो रहेछ कि यो ठाउँमा, फेरि ढल्न मन लाग्छ कि फेरि यो गीत बजेपछि। ओए च्वासै लगाउ न अब त। हँ छ है अघि बिस्तारै अलि पल्यो भन्ने थियो। हँ किन तिमीहरूलाई छाडाहरू यस्तो के सुन्यो कोही बिस्तारै पऱ्यो रे के थियो त्यो बिस्तारोमा काँटी थियो कि अब?
हल्का कहिले कहिले मात्रै
हजुर झन् मेरो पले पल छ कि पले।
भित्र के
सो साथीहरू हामी चाहिँ अहिले देउराली आइपुग्यौँ कि यस्तो यस्तो यहाँ खादाहरू राख्नु हुँदो रहेछ। अनि त्यसपछि यहाँ ओके भिजिट अगेन रे, ओके छ त भइहाल्छ नि देउराली हिल अरे। सो जुगाको चाहिँ बिगबिगी भइसक्यो साथीहरू, ठाउँ ठाउँमा यसरी डस्टबिन पनि छ। जुगाको चाहिँ लास्ट बिगबिगी भइसक्यो साथी, कपडैभरि जुगै जुगा टाँस्यो कि यहाँ। बाटो फेरि यस्तो छ अब, हिलो न हिलो ओह्रालो न ओह्रालो, अब सबै ओह्रालो हो नि त। हामी त लडीबुडी चिप्लीबुडी गर्दै चिचिमले माया कति जुगा के मेरो झन् यता घाँटीतिर।
जुगा कति धेरै
अँ
काखीमा थियो यहाँ, काखीबाट झिकिरहेको
कसको
कुशलको
हो र मेरो त खै म भित्र पसेँ कि हो कस्तो भने जुगा त कता कता पुग्यो।
रगतै निकाल्दै
अनि साथी यहाँ तपाईँलाई नयाँ चिज देखाउँछु कि यहाँ हेर्नु न, एउटै नेपालमा पनि यस्तो दुईवटा टाइमिङ हुन्छ। अहिले हाम्रो करेन्ट लोकेसनको चाहिँ 2:32 भयो भने हाम्रो दमौलीको चाहिँ 2:47 गयो। यस्तो पनि हुँदो रहेछ नेपालमा। म त इन्डिया र कतिको फरक भयो, कति मिनटको फरक भयो?
32 भनेपछि
4-5 मिनटको।
अँ हुन्छ
त्यही 16 मिनटको
कति हो र अहिले यहाँ कति बज्यो र?
होइन त्यत्रो लाइन
32 46
अनि उताको
8 8 7 15 मिनटको इन्डिया जस्तै भयो त्यो त।
16 मिनटको 15 मिनट
कि तिम्रो इन्डियाको लोकेसन हो र?
होइन।
करेन्ट लोकेसन भनेछ अनि इन्डियाको लोकेसन हुन्छ।
इन्डियाको लोकेसन छ साथी 15 मिनट।
यो हाइड्रेन्सर देखायो होला नि।
ए 15 मिनट छिटो झन् इन्डिया त, यहाँ त झन् ढिलो रहेछ 15 मिनट। त्यस्तै छ।
के
हामीले हिजो यो छोडिएको यो के भन्छ अरे चिप्सहरू भेट्यौँ, यो होमस्टेको अङ्कल राखिदिनु भएको रहेछ। सो अब हामी मिठो गरेर खाँदैछौँ, भोक लागिरहेको थियो झन् खान पाइहाल्यो नि। हामी चाहिँ घाचोक भन्ने ठाउँमा आइपुग्यौँ अनि एकदम डिफ्रेन्ट भयो। हेर नि पोज दिएका फोटो खिच्न त यिनले 500 पुरा हाल्ने फोटो नि। त्यसपछि यहाँ घोडा भेट। के हो नाम? यता हेर्दा जुली, के हो नाम? आउँदैन यता, हान्दैन नि। आऊ बा आऊ, नडराउ तिमी आऊ, घाँस खाने तिमीलाई खाऊ ल। भर्खर एउटा साथीहरू हामी चाहिँ अब लागेको यता हामी बस गाडी भेटायौँ कि, अनि अब लाग्दैछौँ पोखरातिर। सब यस्तै छ हालत यहाँ। हामी चाहिँ त्यो घाचोकबाट चाहिँ हामी यो यता के भन्छ अरे हेम्जासम्म चाहिँ आइपुग्यौँ गाडी रिजर्भ गरेर। त्यसपछि हामीलाई चाहिँ यहाँबाट यो टुरिस्ट बसले लगिदियो। म थ्याङ्कफुल छु एकदम टुरिस्ट बसलाई। अब हामीले गाडी पाएनौँ कि धन्नै यो बसले लगिदियो। अब हामी पोखरा गएर भेट्नुपर्छ है साथीहरू। हाँ अनि हामी अहिले बासलुङ बस पार्क आइपुग्यौँ कि कसम भनेको साथी हामीलाई हरेक चिजले धोका दिएको कि अब हामी पोखरा आज पोखरा बस्छौँ, पोखरा गएर अब उता गएर भेटौँ ल साथीहरू। यस्तो छ सबैजना यता छन्, कोही कोही यता, सबै यता, हामी यस्तोमा छौँ, गाह्रो छौँ साथी जिन्दगी। चाहिँ होटेल आइसक्यौँ, चेक इन भइसक्यौँ र आजको भ्लगमा यहीँ गर्न चाहन्छु र बाँकी भ्लग भोलि देखाउन चाहन्छु र भोलि आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अब भोलि अर्को भ्लगमा भेट्नेछौँ। See you guys, bye bye. त्यो हामीहरू यहाँ ठाडैबाट हिँड्दैछौँ, तल भिड छ। तिलक, ए तिलक, ए तिलक, के हो यहीँ काम छ त? ओए शिव कहाँ यस्तो भएन? ओए के कुशल डर हुन्छु, लड्छ के बाबु होइन।